खरायो अनि कछुवाको दौडको कथा हामी प्राय सबैलाई याद छ, जुन दौडमा कछुवाले खरायोलाई हराएका थिए। त्यो दौडपछि खरायोलाई यति बेसी रिग्रेट लाग्छ, यति बेसी गिल्टी हुन्छ कि म चाहिँ कछुवासँग हारेँ। यति बेसी उसलाई निराश लाग्छ, म आज यति सरम भयो, यति सरम भयो, म चाहिँ एउटा कछुवासँग हारेँ भनेर। अनि कछुवा चाहिँ उता खुसीको जसन मनाइराखेको छ, यति बेसी खुसी छ, मैले आज इतिहास रचेँ कि मैले चाहिँ खरायोलाई पनि हराएँ, आजको दिन चाहिँ म यति बेसी खुसी छु भनेर उसलाई खुसी लाग्छ। अनि खरायोलाई हराएकोमा उसकोमा घमण्ड आउँछ, उसलाई अहङ्कार आउँछ। अनि उसले सोच्छ अब चाहिँ मलाई कसैले पनि जित्न सक्दैन, मैले आज खरायो जस्तोलाई त हराएँ भनेपछि म यति साह्रो खतरा भएछु भनेर उसकोमा घमण्ड पलाउँछ, अहङ्कार आउँछ। अनि उसले सोच्छ अब म झन् ढिलो हिँड्न थाल्छु, किनभने मलाई जित्ने त अब कोही पनि छैन, किनभने मैले आज इतिहास रचेँ भनेर उसको घमण्डमा ऊ झन् साह्रो घमण्डमा ऊ बिस्तारै सुतिबस्छ, ऊ प्र्याक्टिस पनि गर्दैन अनि घमण्डले फुल्लिएर सुत्छ। उता खरायो भने धेरै निराश लागेको छ, तर उसले सोच्छ होइन, म अब यति बेसी अझै पनि दौडिन झन् म कोसिस गर्छु, म आज हारे त के भयो, म अझै कोसिस गर्छु भनेर उसले एकदमै कोसिस गरिराखेको छ। उसले दिन दिन प्र्याक्टिस गर्दैछ। समयको केही अन्तरालपछि फेरि दौडको एउटा कम्पिटिसन राखियो, प्रतिस्पर्धा राखियो, जुन प्रतिस्पर्धामा भाग लिनको लागि फेरि त्यही खरायो अनि त्यही कछुवा पनि आएको छ। जसै दौड सुरु भयो त्यति बेला कथाले अर्को रूप लियो। कछुवालाई त्यसै पर छोडिदिए खरायोले, अनि खरायोले एकैछिनमा उसले त्यो दौड जिते। यो कथाले हामीलाई के बताउँछ भने हामी हाम्रो जीवनमा आज हामीले जितेको छौँ, सधैँको लागि त्यो जित होइन। जित भनेको स्थायी हुँदैन अनि हार पनि स्थायी हुँदैन। आजको हार भोलि सफल हुन सक्छ, आजको सफलता भोलि हार हुन सक्छ। तर यसमा फरक पर्छ कि हामी हिजोको हाम्रो विगतमा हामी अल्झिरहनु हुँदैन अनि हामी घमण्डमा सुतिरहनु हुँदैन। धेरैचोटि हामी हिजो जितेको छौँ भनेर घमण्डमा सुतेका छौँ, तर भोलि जिन्दगीको दौड आफ्नो आफ्नो दौड छ। जिन्दगी एउटा यात्रा हो जहाँ हामीले थुप्रै दौडहरू दौडिन पर्छ। त्यो दौडमा आज हामी घमण्डमा सुत्यौँ भने त्यो कछुवा जस्तै हो, हिजो हामीले जित्यौँ तर आज घमण्डमा सुत्यौँ भने भोलि फेरि हार्न हामीलाई कति पनि समय लाग्दैन। कथाले अर्को कोल्टे फेर्न कति पनि समय लाग्दैन। हो, हिजो हामी हार्यौँ होला खरायो जस्तै, तर आज निराश भएर हामी त्यत्तिकै सुस्त भएर जानु हुँदैन, किनकि हिजोको हार त्यो स्थायी होइन। भोलि जित्नको लागि आज हामी तयार हुन सक्छौँ भन्ने कथा आजको हामीलाई शिक्षा यो कथाले हामीलाई बताउँछ। आजको कथा छोटो छ, तर हामीले सिक्न पर्ने कुरा, हिजो हामी हार्यौँ त के भयो त, हामी गिल्टी फिल गरेर सुति नरहौँ। हामी विगतमा हिजो हार्यौँ त के भयो, किनकि जित कसैको पेवा होइन। भोलि जित्नको लागि आज हामी तयार हुनुपर्छ। यस कारण गर्दाखेरि दिन प्रतिदिन हामी कोसिस गरिरहौँ कि भोलिको दौड, जिन्दगीको कस्तै दौड आओस्, तर त्यसमा जित्नको लागि हामी आज तयार हुनुपर्छ। हामी हिजो हारेकोसँग हामी त्यो कुरालाई हामी निराश सोचेर, त्यो कुरालाई सोचेर गिल्टी फिल गरिरहेर होइन, तर हामी भोलिको जितलाई हामी आफ्नो बनाउँछौँ भनेर आज हामी तयार रहनुपर्छ। अनि त्यो कछुवा जस्तो घमण्डमा सुत्नु हुँदैन। अब मलाई कसले पनि जित्दैन, हामीले यस्तोलाई त जित्यौँ भनेर आज हामी घमण्डमा सुतेको छौँ भने प्रिय हो, कथाले अर्को मोड लिन कति पनि समय लाग्दैन। यस कारणले गर्दाखेरि हामी दिन प्रतिदिन आफूलाई हिजोको भन्दा बेटर बनाउँदै जाउँ, हिजोको भन्दा अझै पनि आफूलाई उत्कृष्ट कुराहरूलाई हामी त्यस कुरामा हामी अगाडि बढ्दै जाउँ। आजको कथाबाट हामी यही सिक्न सक्छौँ। कथालाई मन पऱ्यो भने यहाँले सेयर गरिदिनु होला। अहिलेसम्म सेयर गरिरहनु भएको छ, त्यसको लागि एकदम thank you so much भन्न चाहन्छु। अनि मेरो कथालाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत यहाँले लेखिदिनु होला। Thank you.